अनि मैले भने सरकारको मैले 2014 सालमा पनि दर्शन पाएको हुँ भनेर भने। कहाँ पायो तिमीले दर्शन भेट भने डडेलधुराको महेन्द्र हाई स्कुलबाट, डडेलधुराको पैदल सवारी भ्रमणमा महेन्द्र हाई स्कुलबाट भेट्ने दुईजना मध्ये एकजना म थिएँ भनेर भने। अनि त्यति बेला एउटा हाई स्कुलमा आएर चाहिँ हामीले सरकारसँग बक्स्यो, निगाह भयो भनेर भने। अनि एकैचोटि राजाले के भन्यो भने ल तिमीहरू जस्तो युवकले पञ्चायत व्यवस्थालाई समर्थन गरिदिनु पर्यो भन्ने हुकुम भयो। मैले भने सरकार यस्तो भ्रष्ट व्यवस्थालाई कसरी समर्थन गर्ने भनेर भने मैले कहाँ भ्रष्टाचार भएको छ भन्नु त भनेर भने। अनि मैले त्यही उखु केटी लगाएको एउटा भन्सारको सुब्बाले, सुब्बा होइन खरदारले त्यहाँ घुस खाएको, एउटा इन्जिनियरले उ गरेको, त्यो महाकाली सिँचाइ योजनाको इन्जिनियरले तिनजनाको भ्रष्टाचारका कुराहरू भने। भनेपछि राजाले के भन्यो भने हेर मैले यो पञ्चायत व्यवस्था ल्याउँदाखेरिमा पञ्चहरूको समूह बनाएर ल्याएको होइन, काङ्ग्रेस कम्युनिस्टबाटै मान्छेहरू चोरेर ल्याएर यो व्यवस्था चलाएको छौँ। अब यसमा उनीहरूबाट बदमासी भएको हुनसक्छ,